अब हामी माइक्रोसफ्ट वर्डको इन्सर्ट ट्याब अन्तर्गत पर्ने विभिन्न कमान्ड्सहरूमध्ये पेज नम्बर, ओडाट र ड्रप क्याप्सको बारेमा अध्ययन गर्न गइरहेछौँ। सबभन्दा पहिला पेज नम्बर हेरौँ। म नयाँ फाइल बनाउँछु, त्यसको लागि यहाँले फाइलमा गएर न्यू गर्दा पनि हुन्छ अथवा यहाँले किबोर्डमा रहेको कन्ट्रोल प्रेस गर्नुहोस्, त्यसपछि एन प्रेस गर्नुहोस्। कन्ट्रोल एन गर्दा नि नयाँ डकुमेन्ट बन्छ। अब म यहाँ पेज नम्बर राख्न चाहन्छु, त्यसको लागि मसँग एकभन्दा बढी डकुमेन्ट अथवा एकभन्दा बढी पेज हुन जरुरी छ। मसँग अहिले हेर्नुहोस् त जम्मा एउटा पेज छ। एउटा पेजले पेज नम्बर ल्याउँदा प्रष्ट हुँदैन, त्यसैले म एकभन्दा बढी पेज ल्याउन चाहन्छु। त्यसको लागि यहाँले the quick brown fox jumps over the lazy dog, मैले यहाँ 22 फन्ट साइज 22 छ, तर यहाँले अलिक सानो साइज बनाउनुहोस्, किनभने मैले किन 22 बनाएको भने यहाँहरूलाई देख्न सजिलो होस् भनेर मैले 22 बनाएको। तर यहाँले काम गर्दा सधैँ कति त 12 या 11 साइजमा काम गर्नुहोस्, त्यसो गर्दा राम्रो हुन्छ। अब मैले यहाँ 22 गरेको छु, ठिक छ। यसलाई म कपी गर्छु, सिलेक्ट गर्छु यसलाई, त्यसपछि यहाँ होममा गएर कपी गरिदिन्छु, यहाँ बस्छु, त्यसपछि पेस्ट गरिदिन्छु। अब पेस्ट गरिसकेपछि मैले यसलाई फेरि सिलेक्ट गर्छु। अब यसलाई अलि सानो साइज गरिदिन्छु। अब यसलाई चाहिँ कपी पेस्ट गरिदिन्छु। हेर्नुहोस् त, कपी पेस्ट गरिदिइसकेपछि के त यसमा अब धेरैवटा पेज बनाउन मैले गइरहेको छु। अब अहिले कतिवटा पेज भयो हेर्नुहोस् त, यहाँ जम्मा 7वटा पेज भयो। अब म सबभन्दा माथिको पेजमा जान चाहन्छु, फर्स्ट नम्बरको पेजमा जान चाहन्छु। अब यो फर्स्ट नम्बरको पेजमा जाउँ। यसलाई यो अहिले कति पर्सेन्ट छ हेर्नुहोस् त, 100% छ। अलिक सानो गरौँ ताकि सबै होल पेज देखियोस्। ओके, ठिक छ। अब यसलाई हेर्नुहोस् यहाँ, अहिले यहाँ तल यसलाई हामी फुटर भनेर भन्दछौँ, योभन्दा माथिलाई हामी हेडर भनेर भन्दछौँ। हेडरमा पनि केही कुरा छैन, फुटरमा पनि केही कन्टेन्ट छैन, हेर्नुहोस् त छैन। अब म यहाँ पेज ल्याउन चाहन्छु, त्यसको लागि इन्सर्टमा जान्छु, त्यसपछि यहाँ पेज नम्बर भनेको छ, त्यहाँ गएर क्लिक गर्छु। जसरी हामीले हेडर र फुटर राखेका थियौँ त्यसरी नै हामी के गर्न सक्छौँ, पेज नम्बर पनि राख्न सक्छौँ। पेज नम्बर कहाँ राख्ने त, टपमा राख्ने कि बटममा राख्ने? टपमा राख्ने हो भने के गर्ने भन्दाखेरि यो टप अफ the page गर्नुपर्छ। यदि बटममा राख्ने हो भने के गर्नुपर्छ भन्दाखेरि बटम अफ the page गर्नुपर्छ। जस्तो म टपमा राख्न चाहन्छु भने टपमा गएर क्लिक गर्छु। क्लिक गरिसकेपछि कहाँ राख्ने, यो लेफ्टमा, सेन्टरमा र राइटमा कहाँ राख्ने तपाईँले के गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। म मानौँ राइटमा राख्न चाहन्छु, राइटमा गएर क्लिक गरिदिएँ। हेर्नुहोस् त यो पेज नम्बर आयो। अब यहाँ अर्को पेजमा जानुहोस् त, यहाँ यो माउसको बिचको बटनमा क्लिक ड्र गर्नुहोस्, यो मुभ गर्नुहोस्, अथवा यसलाई स्क्रोल बारलाई तलमाथि सार्नुहोस् त। 3 नम्बर, 4 नम्बर, यसरी पेज नम्बर आइरहेको छ। अब यसलाई क्लोज हेडर एन्ड फुटर भनेको छ। पेज नम्बर पनि हेडर एन्ड फुटरमै बस्ने भएको कारणले गर्दा हामीले के त यो पेज नम्बर गर्ने बित्तिकै हेडर एन्ड फुटरको टुल आउँछ र यसलाई मैले क्लोज गरिदिन्छु। ल हेर्नुहोस् त यहाँ 1 नम्बर भनेर देखाएको छ। यो भनेको के हो त, हेडरमा नम्बर छ 1, यहाँ 2। त्यसैले हेडरमा हामीले के गर्यौँ, पेज नम्बर राख्यौँ। यहाँले के त फुटरमा पनि पेज नम्बर राख्न सक्नुहुन्छ। मैले अहिले हेडरमा राखेको छु। म हेडरमा राख्दिनँ भन्नको लागि हेडरमा जाउँ, इन्सर्टमा जाउँ, त्यसपछि पेज नम्बरमा जाउँ, त्यसपछि यहाँ रिमुभ पेज नम्बर भनौँ, हट्यो। अब फेरि यहाँ पेज नम्बर गरौँ। अब यहाँ के त bottom of the page right साइडमा हेर्नुहोस् त, यसलाई मैले यो क्लोज हेडर एन्ड फुटर गरिदिन्छु। हेर्नुहोस् अब यहाँ टपमा छैन, बटममा छ, तर यसरी 1 2 3 यसरी देखाइरहेको छ। यसरी हामी के गर्न सक्छौँ, पेज नम्बर ल्याउन सक्दछौँ। अब मलाई फेरि हेडर पनि चाहियो, पेज नम्बर पनि चाहियो भने गर्न सकिन्छ। यहाँ जाउँ, त्यसपछि हेडर गर्नुहोस्, पेज नम्बर कहाँ चाहियो त तपाईँलाई, जस्तो यस्तो खालको चाहियो, यहाँ क्लिक गर्छु। ल कम्प्युटर ज्ञान हेडरको रूपमा यसलाई मैले क्लोज गरिदिएँ। प्रत्येक पेजमा कम्प्युटर ज्ञान भन्ने हेडिङ छ, पेज नम्बर पनि छ। हामीले के गर्न सक्छौँ, पेज नम्बर पनि आयो, हेडरको रूपमा कम्प्युटर ज्ञान पनि आयो। अब इन्सर्टमा गएँ। अब यहाँ अर्को कमान्ड हेरौँ।
यसमा वर्ड आर्ट भनेको छ। वर्ड आर्ट भनेको के हो त? हामीले कुनै पनि डकुमेन्ट डिजाइन गर्दा अक्षरलाई अट्र्याक्टिभ फर्म्याटमा डिजाइन गर्न सक्छौँ। जस्तो म यहाँ बसेर यसमा म कुनै अक्षर लेख्न चाहन्छु, our country Nepal लेख्छु म। यसलाई म के गर्न चाहन्छु भने ठुलो साइज बनाउँ अलिकता, यसलाई अलिकता साइज बढाइदिउँ मैले र इन्सर्टमा जान्छु। त्यसपछि यहाँ के त यसलाई वर्ड आर्ट गर्छु। वर्ड आर्ट भनेको वर्डलाई शब्दलाई अलिकता डिजाइन, डिफ्रेन्ट खालको डिजाइन बनाउने। हेर्नुहोस् त, यहाँ गएर क्लिक गर्छु, यस्तो खालको बन्यो our country Nepal. Normal टेक्स्टभन्दा यो के त अलिकता स्याडो आएको जस्तो नि देखिएको छ। यसरी हामी के गर्न सक्छौँ, डिजाइन गर्न सक्छौँ। अब यसलाई अर्कै बनाउनु पर्यो भने के त यसको कलर, यो ब्याकग्राउन्डको कलर अर्कै राख्ने। जब हामी त्यसलाई क्लिक गर्छौँ, क्लिक गरिसकेपछि एउटा ड्रइङ टुल अन्तर्गतको यो फर्म्याट ट्याब थपिन्छ र त्यो फर्म्याट ट्याबमा विभिन्न फङ्सन्सहरू छन्। प्रायः जसो हामीले धेरै फङ्सन जानिसकेका छौँ र त्यही पनि म एकपटक भनिदिँदैछु। जस्तो यहाँ क्लिक गरौँ, यो टेक्स्टको के त जस्तो हेर्नुहोस् त यहाँ, यो चाहिँ यो बक्सको ब्याकग्राउन्ड हुन्छ। यो बक्सको ब्याकग्राउन्ड यहाँनिर बस्छ, हेर्नुहोस् त यहाँ यो बक्सको ब्याकग्राउन्ड बस्छ। होइन, मलाई के त यो टेक्स्ट बक्स, टेक्स्टको चाहिँ मलाई अक्षरको ब्याकग्राउन्ड चाहियो भने यहाँ के गर्न सकिन्छ, यहाँ हेर्नुहोस् अक्षरको यो भित्रको अक्षरको कलर कस्तो हो, हेर्नुहोस् यो भित्रको अक्षरको कलर कस्तो, रातो ल हरियो होइन रातो राखिदिउँ। र बाहिरको स्याडोको कलर चाहिँ कस्तो त, स्याडोको कलर चाहिँ ग्रिन अथवा येल्लो, हेर्नुहोस् त येल्लो कलर देखियो। यसरी हामी के गर्न सक्छौँ, स्याडो कस्तो खालको, यो चाहिँ के त यो चाहिँ इफेक्टहरू, टेक्स्टको इफेक्टहरू हामी यसमा राख्न सक्छौँ। यसलाई सबै हेर्नु होला, यहाँले हेर्न सक्नुहुन्छ कस्तो खालको राख्ने हो, कस्तो खालको इफेक्टहरू तपाईँ दिन चाहनुहुन्छ, इफेक्टहरू दिन सक्नुहुन्छ। विभिन्न खालका इफेक्टहरू पाइन्छ, हेर्नुहोस् त यहाँ फरक फरक खालको इफेक्टहरू छन्। यो इफेक्टहरूमा गएर क्लिक गर्नुहोस्, त्यो इफेक्टहरू यहाँले सेट गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। यो इफेक्टहरूमा ट्रान्सफर्म भनेको छ, जस्तो यो छ हेर्नुहोस् है, यस्तो खालको चाहियो मलाई, यो सिधा छ, यस्तो खालको चाहियो, यस्तो खालको बनाइदिउँ, यस्तो गोलो चाहियो, गोलो खालको बन्छ, मलाई यस्तो खालको चाहियो, यस्तो खालको राखिदिउँ। अब यस्तो खालकोमा अलि यस्तो गरिदिउँ, हेर्नुहोस् त यस्तो खालको हामीले डिजाइन गर्न सक्दछौँ। फेरि नर्मल बनाउनु पर्यो, यहाँ गएर ट्रान्सफर्ममा गएर फेरि यसलाई स्ट्रेट गरिदिउँ, होइन कस्तो बनाउने, अक्षरलाई कस्तो डिजाइनमा राख्ने, कस्तो इफेक्टहरू राख्न चाहनुहुन्छ त्यो यहाँले के गर्न सक्नुहुन्छ, सेट गर्न सक्नुहुन्छ। यहाँले जति यसलाई प्र्याक्टिस गर्नुभयो, जति हेर्नुभयो त्यति जान्दै जान्नुहुनेछ। मैले यहाँलाई आइडिया मात्रै दिएको हो, सबैले यहाँले हेर्नु होला आफैले। यहाँनिर छ, ल यसरी बनाउन सक्नुहुन्छ। यो भयो के त अघिको भन्दा राम्रो देखियो यो डिजाइन फर्म्याट। यसरी हामी के त अक्षरहरूलाई राम्रो बनाउन सक्दछौँ। यहाँ क्लिक गरेपछि यो फर्म्याट आयो। अब यसमा विभिन्न कामहरू गर्न सक्छौँ, कस्तो डिरेक्सनमा राख्ने भन्ने कुराहरू पनि यसलाई गर्न सक्दछौँ। अन्डु गरौँ, अब यो स्ट्रेटै होस्। अब एरेन्ज छ, send to back, bring to front, rotate भन्ने कुराहरू, त्यो सबै कुराहरू के त सेमै छन्, यहाँले गर्न सक्नुहुन्छ। स्टाइलहरू यसलाई चेन्ज गर्न सक्नुहुन्छ। ल यो त भयो के त भन्दाखेरि वर्ड आर्ट। त्यस्तै गरी अर्को यहाँनिर इन्सर्टमा गयौँ भने यहाँ अर्को के छ भने ड्रप क्याप्स भनेको छ। ड्रप क्याप्स भनेको के हो त? जस्तो यहाँले किताबमा देख्नु भएको हुन्छ अथवा पत्रिकामा देख्नु भएको हुन्छ, यो प्याराग्राफ छ, यो यसमा चाहिँ द एकदम ठुलो अक्षरमा लेखिएको हुन्छ। त्यो कसरी गर्ने भन्ने कुरा छ, त्यो चाहिँ माइक्रोसफ्ट वर्डमा ड्रप क्याप्सको प्रयोग गर्न सकिन्छ। त्यसको लागि इन्सर्ट ट्याबमा गएर यहाँनिर टेक्स्ट क्याटेगोरी अन्तर्गत के छ, यहाँ ड्रप क्याप्स भनेको छ, त्यहाँ जानुहोस् त। अब ड्रप्ड भनेको छ, तिनवटा लाइनमा ड्रप छ हैन। अब इनलाइन भनेको यस्तो बनाउने, योभन्दा अन्य चेन्ज गर्नु पऱ्यो भने ड्रप क्याप अप्सन भनेको छ। यहाँले के गर्न सक्नुहुन्छ, यो अप्सनको प्रयोग गरेर कतिवटा लाइनमा ड्रप गर्ने, 4 लाइनमा ड्रप गर्ने हो कि के त ड्रप गर्न सक्नुहुन्छ।
यसरी हामी के त ड्रप क्याप राख्न सक्छौँ। यसलाई हटाउन पर्यो भने सिलेक्ट गरौँ, यसलाई के त यहाँ गएर फेरि यो ड्रप क्याप्समा गएर नन गरिदिउँ, यो ड्रप क्याप्स हट्छ। त्यस्तै गरी मलाई माइक्रोसफ्ट वर्डमा डेट ल्याउनु पर्यो भने यहाँनिर टेक्स्ट अन्तर्गत यहाँ के त डेट एन्ड टाइम भन्ने छ, यहाँले के त यो डेट एन्ड टाइम चुज गरेर यो माइक्रोसफ्ट वर्डमा यसलाई इन्सर्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब्जेक्ट भनेको छ, माइक्रोसफ्ट अब्जेक्ट यो छ के त अब्जेक्ट छ, अर्को टेक्स्ट फ्रम फाइल भनेको छ। फाइलबाट यहाँ टेक्स्ट ल्याउन पर्यो भने हामी के गर्न सक्छौँ, यो टेक्स्ट फ्रम फाइल गर्न सक्छौँ। अब्जेक्ट भनेको अर्को अब्जेक्टलाई हामी के त माइक्रोसफ्ट वर्डमा प्रयोग गर्न सक्दछौँ। जस्तो एक्सल हामी युज गर्न सक्दछौँ यो हैन, माइक्रोसफ्ट एक्सललाई यहाँ हामी के त प्रयोग गर्न सक्दछौँ। यो के त माइक्रोसफ्ट एक्सल डकुमेन्ट हामीले युज गर्न सक्दछौँ यहाँ। त्यस्तै गरी फोटोसपको अब्जेक्टहरू ल्याएर हामी इन्सर्ट गर्न सक्छौँ। यहाँ जाउँ, यहाँ के छ अब्जेक्ट भनेको छ, अब्जेक्ट गरौँ। यहाँ हेर्नुहोस् त फोटोसप इमेज ल्याउन सक्दछौँ, बिटम्याप इमेज ओके गरौँ। यो के त ड्रइङ पेनका कुराहरू यहाँ ल्याउन सक्छौँ, यहाँ ड्र गर्न सक्छौँ। यसलाई क्लोज गरिदिउँ, यो भयो। यसलाई डबल क्लिक गरौँ, फेरि पेन्ट प्रोग्राम खुल्छ। यसलाई हामी के त यसलाई गर्न सक्छौँ, कन्ट्रोल ए गरौँ, मेटिदिउँ। कुनै पनि कुराहरू जस्तो माइक्रोसफ्ट वर्डमा एउटा ट्रायङ्गल लिएर आउनु पर्यो भने के गर्ने, फेरि पेन्टमा जाने, कपी पेस्ट गर्ने होइन, त्यसो गर्न गाह्रो हुन्छ। के गर्ने, इन्सर्टमा जानुहोस्, यहाँ जानुहोस्, त्यसपछि अब्जेक्ट गर्नुहोस्। अब्जेक्टमा केबाट ल्याउने, बिटम्याप इमेज भन्नुहोस्। पेन्टको लागि बिटम्याप इमेज हो। अब के चाहियो यहाँलाई भन्दाखेरि एउटा ट्रायङ्गलको सेप चाहियो। के गर्नुहोस्, यो टुलमा यहाँनिर टुल्सहरू छन्, सेप्सहरू छन्, ट्रायङ्गलको सेप्स, यो ट्रायङ्गलको सेप, यो अलि ठुलो साइज होइन, सानो साइजको, ल यत्रो साइजको ट्रायङ्गलको सेप चाहियो। ल यो ट्रायङ्गलको सेप यहाँले राख्न सक्नुहुन्छ। क्लोज गरिदिनुहोस्। यो सेप यहाँ आयो। हामीले के त यो सेप ल्याउन सक्छौँ। अब यो सेपको नामाङ्कन गर्न नै पर्यो। यहाँ जाउँ, फेरि के त यहाँ ए को प्रयोग गरौँ, यहाँ लेखौँ। यो ठुलो साइज भएछ, यहाँ अलिकति सानो साइज गरिदिउँ। यो धेरै ठुलो साइज भएछ, यसलाई फेरि के त सानो साइज गरेर यसलाई मैले के त डबल क्लिक गरेँ। यसलाई डबल क्लिक गर्दा भइरहेको छैन, यसलाई म मेटिदिन्छु। यसमा केही प्रब्लम आएको छ। यसरी हामी कुनै पनि अब्जेक्टलाई ल्याउन सक्दछौँ। हेर्नुहोस् त, अघि त्यहाँ केही प्रब्लम भएको थियो, त्यही भएर नभएको हो। ल क्लोज गरिदिनुहोस्। यसलाई फेरि केही मोडिफाई गर्नु पऱ्यो भने डबल क्लिक गरिदिनुहोस्। जस्ट कलर भर्नु पऱ्यो, यहाँनिर भर्ने कलर छ, कस्तो कलर भर्ने, यस्तो कलर भर्ने, ल कलर भरिदिनुहोस्, क्लोज गरिदिनुहोस्। यसरी यहाँ के त ल्याउन सकिन्छ। मोडिफाई गर्नु पऱ्यो, डबल क्लिक गर्नुहोस्। एवं रीतिले फोटोसप, माइक्रोसफ्ट एक्सलको फाइल हैन सबै के त यहाँनिर इन्सर्ट गर्न सक्नुहुन्छ। इन्सर्ट, यहाँ गएर अब्जेक्ट, ल चार्ट, एक्सलको चार्ट, फोटोसप, ल यसरी हामी ल्याउन सक्दछौँ। यति नै।